हर्क, बालेन, रवि, यी छवि के के छन्, यी सबै हाम्रा भविष्यका प्रधानमन्त्री नै हुन्। यिनीहरू सप्रेनन् भने देश कसरी बन्छ? केपी ओली सप्रेर अब देश बन्छ? शेरबहादुर सप्रेर देश बन्छ? प्रचण्ड सप्रेर देश बन्छ?
भरोसा छैन तपाईँले?
छैन। अब यिनीहरूबाट युवाबाट बन्छ भनेपछि युवाले नि गलत गर्छन् भनेदेखि अनि कसरी देश बन्छ? अब हर्क, बालेन यस्ता यी युवा नेताहरूले चाहिँ हाम्रो भविष्यको प्रधानमन्त्री नै हुन् र हाम्रो भविष्यको एउटा जिम्मेवार व्यक्तिहरू पनि हुन्। यस्ता व्यक्ति बिग्रिनु र यिनीहरूले घटिया काम गर्नु, गलत काम गर्नु भनेको एकदमै हामीले जीवनमा कहिले पनि यो देशले एउटा काँचुली फेर्दैन। त्यसले गर्दा यिनीहरू अहिले भ्रष्ट भयो भने हामीले जीवन त हाम्रा पुस्ताले पनि कहिले पनि सुख शान्ति नपाउने भावनाले युवालाई सपार्नु जरुरी छ। अहिले यो केपी ओलीलाई, शेरबहादुरलाई, यो प्रचण्डलाई गाली गरेर पिटेर हाम्रो केही हुनेवाला छैन। हान्छ त पुलिसले डन्डा भाटे कारबाही हान्दैन र। गल्ती गर्ने युवालाई जेल ठोक्नुपर्छ र सजाय दिनुपर्छ, अनि मात्रै यिनीहरू सप्रेर आएपछि हाम्रा प्रधानमन्त्रीहरू, भावी प्रधानमन्त्रीहरू सप्रिन्छन् र देश बन्छ। त्यस कारणले मेरो भनाइ यही हो, हामीले यस्ता गरेका युवाहरूले, गलत गरेका युवाहरूलाई चाहिँ सजाय दियोस् देश सरकार भन्ने हो। सजाय दियो भने मात्रै हामीले भावी प्रधानमन्त्री राम्रो पाउँछौँ। अनि ठगलाई ठग भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। हाम्रो भावी नेताहरूलाई चाहिँ हामीले यसरी छुट दिनु हुँदैन। जस्तै अब युवा नेताहरू, काङ्ग्रेसका युवा नेता छन्, एमालेका युवा नेता छन्, रासोपाका छन्, राप्रपाका छन्, होइन? सरकारलाई रवि लामिछाने पनि त्यत्तिकै महत्त्वपूर्ण चिज हो कि ऊ पनि एउटा सरकारै हो कि ऊ पनि गृहमन्त्री भइसकेको मान्छे सरकार होइन र। यदि रवि लामिछानेलाई मात्रै सरकारले कारवाही गरिरह्यो भनेदेखि त त्यो हामी पनि भोलि सडकमा निक्लिन्छौँ, होइन? निक्लिन्छौँ, हामी पनि निक्लिन्छौँ।
तर काङ्ग्रेस र एमालेका दुईजना
अब यस्तो छ कि अब मैले बुझे अनुसार चाहिँ ठग र उनीहरूमा त फरक पर्छ नि। सहकारी ठगलाई त उनीहरू त सहकारी ठग भए। सबभन्दा झोले कार्यकर्ता भनेको रासोपाको रहेछ। किनभने कुनै पनि पार्टीले यसरी आन्दोलन गरेको छैन क्या। कुनै पनि कुराहरू मन नपरेर त्यसको विकल्पमा चाहिँ रवि लामिछानेलाई रोजेको हो नि त हामीले। उहाँ चाहिँ के, उहाँ चाहिँ एकदम दुधले नुहाएको एकदम चोखो। उहाँले जे गरे पनि जनताले बुझिदिनु पर्ने, जे गरे पनि चितवनको जनताले हेर्नु त कतिसम्म अन्याय गरेका छन्। अहिले सरकारले पनि चाहेर
रासोपा पार्टी सकाउन हो भन्ने आरोप लागिरहेको छ सरकारमाथि।
कोही सकेर सकाउँछन्, सकिन्छ, सकिँदैन नि त। मदन भण्डारी मर्दाखेरि एमाले सिद्धियो भनेको थियो, एमाले झन् बौलाएर आएन। 20-30 लाख करोड आएको त उहाँको खाताहरूमा कहाँबाट आयो त? यो एक वर्षमा 20 करोड कमाउन सक्ने क्षमता छ? जेल जाने बित्तिकै प्रधानमन्त्री हुन्छ?
त्यो अभिव्यक्तिले गलत भन्नुहुन्छ तपाईँ।
यो देशमा सुन्नु न, यो देशमा तस्कर, दलाल, भ्रष्ट बाहेक को चाहिँ प्रधानमन्त्री भएको देख्नु भएको छ? जसले सहकारी ठगेको छ तिनीहरूको लगानी धितो राख्यो होला, धितो लिलाम गर्ने होला, बेच्ने होला, बेचेको पैसाहरूले ल्याएर अनि त्यहाँबाट सहकारी पीडितलाई दिने हो नि त। सहकारी ठग र त्यहाँका कर्मचारीलाई ल्याएर अनि जेल ठोक्नुपर्छ। जो जो ठग हुन् यस्ता ठगहरू जस्तै छविलाल, के रवि, जीवी यस्ता जुन यी छन् नि यी ठगहरू, यी सब ठगहरूसँग पहिले बयान लिएर, यी त टाउका हुन् नि त, तिनवटा टाउका होइन, यी टाउकाहरूलाई चाहिँ लिएर अनि पुच्छरसम्म गएर कसले के के गरेको छ त्यो सबै लिएर त्यो ठगहरूलाई पनि ल्याएर त्यो तिनीहरूको सम्पत्ति जफत गरेर सम्पत्ति लिलाम गरेर सरकारले लिएर भए पनि त्यो पैसा चाहिँ कुनै हालतमा पनि सरकारले फिर्ता गर्छ।
छवि। दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ अमित पल। उहाँ सामाजिक विषयमा आफ्नो स्पष्ट धारणा राख्नुहुन्छ। यसै क्रममा आज हामी चाहिँ पछिल्लो समय विशेष गरेर रवि लामिछानेलाई हिरासतमा लामो समयदेखि राखिराखेको अवस्था छ। यसै विषयमा रहेर हामी कुरा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार सम्पूर्ण मिडियामा।
आरामै हुनुहुन्छ?
ठिक छ।
के गर्दा हुनुहुन्छ आज पनि?
यत्तिकै बसी बसाइ, यतै राजनीति बहसहरू, कुराहरू, चुनाव भर्खर सकियो, पत्रकार होइन, त्यो चुनावी माहौल यस्तै यस्तै यस्तै।
यस्तै यस्तै हो। पछिल्लो समय रवि लामिछाने छुट्नुको सट्टा होइन, उहाँले चाहिँ म्याद थप माथि थप गरेको गरे अवस्था छ होइन। तपाईँले चाहिँ यो विषयलाई लिएर चाहिँ कसरी हेरिरहनु भएको छ अथवा कसरी विश्लेषण गर्नुहुन्छ?
जसरी तपाईँहरूले म्याद थपका थप भनिरहनु भएको छ नि, अब त्यो अनुसन्धान नसकेपछि त म्याद थप्ने कुरा भइरह्यो होइन, अनुसन्धान सकिनु पऱ्यो नि त।
अनुसन्धान त उहाँ पूर्व गृहमन्त्री समेत रहनुभएको व्यक्ति होइन, उहाँ त यो देश त छोडेर जानुहुन्न होला होइन। यो माथि काङ्ग्रेस तथा एमालेका अरू पनि सहकारीमा त्यहाँ नाम मुछेकोहरू बाहिरै बसिरहेछन्, आनन्दले बसिरहेछन्, तर उहाँलाई धरौटीमा समेत नछोड्ने अवस्था सिर्जना हुनुको पछाडि चाहिँ के कारण जस्तो लाग्छ?
होइन, पूर्व गृहमन्त्री भन्दैमा चाहिँ छोड्नुपर्छ भन्ने होइन, त्यो उसमा धरोटीमा छोड्नुपर्छ भन्ने होइन। तपाईँले हेर्नुहोस्, इतिहास हेर्नुहोस्, काङ्ग्रेसका अहिलेसम्म जति पूर्व गृहमन्त्री भए एउटालाई पनि छोडायो सरकारले? छोडाएन। गल्ती गरेपछि कहिले पनि कसैले छोड्नुपर्छ भन्ने छैन। उहाँबाट पनि गल्ती भएको छ। त्यो गल्ती जहिलेसम्म उहाँको गल्ती प्रुभ, त्यो उहाँले गरेको गल्तीलाई चाहिँ जहिलेसम्म सरकारले अब प्रुभ गर्न सक्दैन तहिलेसम्म उसले अनुसन्धान गरिरहन्छ होइन। यदि गल्ती प्रुभ भयो भनेदेखि उहाँलाई जेल सजाय गरिहाल्छ होइन, त्यो सजाय भइहाल्छ। यदि गल्ती गर्नु भएन भने उहाँलाई क्लिन चिट दिएर सरकारले ससम्मान साथ अदालतबाट घर पठाउँछ होइन। त्यसले गर्दाखेरि गल्ती गरेको मान्छेलाई चाहिँ तुरुन्तै छोड्नुपर्छ भनेर हामीले आन्दोलन गर्नु, दबाब दिनु त्यो गलत कुरा हो।
भनेपछि जो रासपाले अहिले आन्दोलन गरिरहनु भएको छ यो चाहिँ तपाईँलाई गलत जस्तो लागिरहेको छ?
मलाई एकदम सरासर गलत लागेको छ। किनभने यो रासपाले जुन गरेको छ, एउटा गरिमामय पदमा बसेर यसरी चाहिँ आफै आन्दोलनमा जाने, सडक आन्दोलन गर्ने, अदालतलाई दबाब दिने, यो त एकदम गलत। किनभनेदेखि उहाँहरूले सडक आन्दोलन गर्न पाउनुहुन्छ, उहाँहरूले हाम्रो मान्छे छोड्दै भन्न पाउनुहुन्छ, सरकारलाई धम्की दिने, अदालतमा जाने, अदालतमा गएर धम्की दिने, सरकार ढालिदिन्छु भने सकिनस् भने तँलाई निक्लिन्दे, त्यसपछि देखाइदिन्छु भन्ने, केपी ओलीलाई अथवा शेरबहादुर देउवा कसैलाई पनि गलत गरेको छ भने उनीहरूलाई सजाय त दिने ठाउँ छँदैछ नि होइन।
तर तपाईँले यसो भनिरहँदाखेरि जति पनि मुद्दाहरू छ होइन, अहिले यसरी यस्तो भाष्य निर्माण गर्दैछ कि सहकारी जति पनि पीडितहरू छन् ती पीडित सबै रवि लामिछानेले गर्दा मात्रै बिग्रिएको छ। सहकारीमा यो व्यथिति आउनु चाहिँ रवि लामिछानेले गर्दा मात्रै आएको हो, अरूले त गरेकै छैन, अरू त कोही पनि छैन भने जस्तो, अरूले त केही गरेकै छैन जस्तो भाष्य क्रिएट गर्दै छ सरकारले भन्ने आरोप छ क्या।
त्यो आरोप प्रत्यारोप लाउन पाइन्छ, त्यो विपक्षी दलहरूले लाउने हो। आफ्नो टाउकै नै अब लगेर थुनिसकेपछि त्यहाँनिर आफ्नो कार्यकर्ताहरूले भन्ने यही हो, एमालेलाई लगाएर थुने पनि त्यही भन्छन्, काङ्ग्रेसलाई पनि त्यही भन्छन्। तर सरकारले त्यो आरोप किन लाउने? गलत छ भने गलत भन्ने, अब सही छ भने सही भन्ने हो होइन। सरकारलाई रवि लामिछाने नचाहिने होइन नि त, सरकारलाई रवि लामिछाने पनि त्यत्तिकै महत्त्वपूर्ण चिज हो कि ऊ पनि एउटा सरकारै हो कि, ऊ पनि गृहमन्त्री भइसकेको मान्छे सरकार होइन र? सरकार हो।
तर पुराना पार्टीले नयाँ पार्टीलाई सिद्ध्याउने खेल खेलिरहेछ भन्ने आरोप छ उहाँहरूलाई।
राजनीतिमा सुन्नु न, राजनीतिमा अलिकता अर्कोलाई तल पार्न खोज्नु त एउटा स्वाभाविक कुरो हो, यो एकदमै ठुलो नर्मली कुरो हो। किनभने घरमा त दाजुभाइले अंशको लागि झैझगडा गर्छन् भने राजनीतिमा एउटा लिडर बन्नको लागि, देशको सबभन्दा ठुलो लिडर हुनको लागि त्यत्तिकै सहज तरिकाले हुँदैन। यो खेल खेल्छन्, तर खेल्दै गर्दा उसलाई सिद्ध्याएर झुटो आरोप लाएर सिद्ध्यायो भने त त्यसको नतिजा त पछि थाहा हुन्छ नि त, पछि बेहोर्छ त उसले पनि। त्यही भएर त्यो त्यस्तो चाहिँ गर्छ भन्ने मलाई लाग्दैन। त्यो सिद्ध्याउनकै लागि खेल खेल्या भन्ने चाहिँ लाग्दैन। त्यो सिद्ध्याउनको लागि खेल खेल्या भन्ने भनेको चाहिँ उनीहरूको आफ्नो कार्यकर्ताले मात्रै हो।
तर पछिल्लो समय जो उहाँसँगै जो समितिले समेत कारबाहीको लागि सिफारिस गरिएका जुन अरू व्यक्तिहरू हुनुहुन्छ उहाँहरू त अहिलेसम्म पनि पक्राउ पर्नु भएको छैन, अनुसन्धान पनि भइरहेछ। त्यो अनुसन्धान पनि उहाँहरूलाई घरमै बसेर अनुसन्धान चाहिँ गरिरहेछ भन्दाखेरि त्यो जुन सुविधा चाहिँ रवि लामिछानेले पाउनुपर्छ भन्ने उहाँहरूको धारणा हो कि के भन्नुहुन्छ?
होइन? संसदीय समितिले कारबाही गर भनेको कसलाई गराएन त? अब एउटा जीवी राई हो, जीवी राई त रवि लामिछाने आफै गृहमन्त्री हुँदा पनि त पक्रिन सकेको थिएन नि त, उसले पनि त खोजेको हो नि त। यो सरकारले पनि खोज्दै होला। यदि रवि लामिछानेलाई मात्रै सरकारले कारबाही गरिरह्यो भनेदेखि त त्यो हामी पनि भोलि सडकमा निक्लिन्छौँ होइन, निक्लिन्छौँ, हामी पनि निक्लिन्छौँ।
तर काङ्ग्रेस र एमालेका दुईजना उहाँहरूलाई त सहनु भएको छ नि अब।
सुन्नु न, अब यस्तो छ कि अब मैले बुझेअनुसार चाहिँ ठग र उनीहरूमा त फरक पर्छ नि। सहकारी ठगलाई त उनीहरू त सहकारी ठग भए, उनीहरू सहकारी ठगलाई त सरकारले त्यो सहकारीले धितो नराखी त दिएको होइन होला पैसा होइन। भोलि सरकारले उसको सम्पत्ति जफत गरेर जनतालाई तिर्न सक्छ नि त।
तर डाइरेक्ट रवि लामिछानेले हामीले साइन गरेर त कहीँ पैसै ल्याएको देखिँदैन।
सहकारी ठगलाई होइन, अनि सहकारी ठगेको होइन नि त रवि लामिछानेले त, अपचलन गरेको, उसको कारवाही नै अर्कै हो कि। अब यत्रो मान्छेले बुझेर पनि बुझ पचाउनु त गलत कुरा हो, तपाईँहरूले पनि बुझिसक्नु भएको छ, सारा मिडियादेखि लिएर जनता, नेपाली जनताले बुझिसकेका छन्। बुझ्दा बुझ्दै पनि आफ्ना कार्यकर्ता, झोले कार्यकर्ताहरू चाहिँ त्यो पछि लाग्नु स्वाभाविक कुरो हो। फेरि यो
भनेपछि रासपाको कार्यकर्ता त झोले भन्नुहुन्छ।
सुन्नुहोस्, सबभन्दा अहिलेसम्म मैले देखेको सबभन्दा झोले कार्यकर्ता भनेको रासोपाको रहेछ। किनभने कुनै पनि पार्टीले यसरी आन्दोलन गरेको छैन क्या। अब गलत गर्नेलाई पक्रेर लाँदा त हामीले त झन् सपोर्ट गर्ने हो नि त। रवि दाई मलाई पनि मनपर्ने मान्छे नि, रवि दाईले सुन्नु न, त्यति होइन, त्यतिखेर तपाईँहरूले पनि मलाई रवि दाईको बारेमा बोल भन्नुभएको थियो नि त, भाइ भनेर होइन।
तर प्रतिशोध साधियो भन्ने छ क्या।
रवि दाईकै भाइ हो म पनि के, तर रवि दाईले गलत गरेको छ भने त सजाय भोग्नुपर्छ नि त, अनुसन्धान गर्न त दिनु पर्यो नि त। त्यो झोले कार्यकर्ताहरूले चाहिँ यो डिस्टर्ब गरिरहेको के। नभए रवि लामिछानेको अस्ति नै केस यो फैसला आइसक्थ्यो र अस्ति नै यो वार्की पार भइसक्थ्यो कि। जाने, आन्दोलन गर्ने, अदालतलाई दुःख दिने, काम गर्न नदिने, सरकारलाई जे पाए त्यही भनेको छ, थर्काएको छ, धम्क्याएको छ। कोही मान्छे उनीहरूको पक्षमा बाहेक अरू पक्षमा बोल्यो भनेदेखि, विरोध गर्यो भनेदेखि पिट्ने कुट्ने मान्छेहरूलाई लाउने, यो त गलत कुरा हो नि त, यो त गुन्डागर्दी शैली हो नि त। र रवि लामिछानेको पनि जुन अभिव्यक्ति त्यो अदालतबाट दिएको अभिव्यक्ति त गुन्डागर्दी शैली हो नि त। एउटा गृहमन्त्री भइसकेका मान्छेले एउटा गुन्डाको शैलीमा तँलाई कारवाही गर्छु, तेरो सरकार ढाल्छु, मलाई निक्लिन्दे, त्यसपछि म देखाउँछु भन्ने त गुन्डागर्दी शैली हो नि त होइन। उहाँले त राम्रो भन्नु पऱ्यो नि त, उहाँलाई त हामीले राम्रो गर्न ल्याएको नि। यी काङ्ग्रेस एमाले माओवादीबाट एकदम सबै जनताहरू एकदम अब बौलाउन थालिसकेको थियो कि यिनीहरूको विकास, यिनीहरूले गरेको कामहरूप्रति कुनै पनि कुराहरू मन नपरेर त्यसको विकल्पमा चाहिँ रवि लामिछानेलाई रोजेको हो नि त हामीले।
हो, त्यही कुरा जस्तो उहाँलाई वैकल्पिक शक्तिको रूपमा लिन थालियो, त्यही कारण ठुलो पार्टीहरूले षड्यन्त्र गरेर उहाँलाई थुनियो भन्ने छ क्या।
हो, सुन्नु न, सुन्नु न, लिन होइन होइन सुन्नु न, मेरो कुरा सुन्नु न। वैकल्पिक रूपमा हामीले ल्याएको हो नि त, जनताले ल्यायो के, उनीहरूले ल्याएन। जनताले ल्याएपछि जनताको भावनालाई पो उसले बुझ्नुपर्छ त। उसलाई पहिले गृहमन्त्री नै चाहिने, गृहमन्त्री भइसकेपछि जनताका फिलिङ्सहरू नबुझ्ने, गर्छु भन्ने नगर्ने। मलाई अगाडि थाहा छ त्यो शालिन पोखरेलको केस उठाएको तपाईँलाई थाहा छ नि, तपाईँहरू हुनुहुन्थ्यो नि त्यतिखेर पनि मैले त्यो शालिन पोखरेलको केसमा हामीहरू जाँदाखेरि रवि दाइले म गृहमन्त्री भएको पहिल्यै दिन हेर्छु भनेको हो नि त। खै त हेर्नुभयो त। अनि तपाईँलाई त्यो पश्चिमको एउटा बहिनी निर्मला पन्तको त्यो पनि हेर्छु म सुरुमा हेर्छु भनेको हो नि, खै त के गर्नुभयो त होइन। कारवाही गर्छु, कतिलाई कारवाही, भ्रष्टाचारीलाई कारवाही गर्छु गर्नुभयो त, सक्नुभयो? दम थियो, दम थियो भन्दै झ्याप झ्याप पक्रे भए नेपाली जनता सबै रवि लामिछानेको पक्षमा थियो कि। कुरा मात्रै गरेर हुन्छ भने गर्न सक्ने त्यसरी गर्ने नि त, पक्रेर लाने हो।
भनेपछि उहाँले पनि आश्वासन मात्रै दियो भने तपाईँको आरोप।
आश्वासन मात्रै दिएको होइन, पुरै नेपाली जनतालाई भ्रम छर्नु भएको छ उहाँले होइन। उहाँले गृहमन्त्री हुनुभन्दा अगाडि उहाँले आफ्नो सम्पत्ति कति देखाउनु भएको थियो, जम्मा बुढी र आफ्नो नाममा गरेर चाहिँ लगभग 6-7 लाख देखाउनु भयो होइन। अहिले 30-35 करोड 20-25 करोड कहाँबाट आउँछ, कहाँबाट आयो? उहाँ चाहिँ के, उहाँ चाहिँ एकदम दुधले नुहाएको एकदम चोखो। उहाँले जे गरे पनि जनताले बुझिदिनु पर्ने, जे गरे पनि चितवनको जनताले हेर्नु त कतिसम्म अन्याय गरेका छन्। अहिले यो गलत गर्नेलाई चाहिँ गलत हो भन्न नसकेका यो अन्याय गरेका छन् तिनीहरूले। किनभने रवि लामिछानेकै कारणले मरेको हो त्यो बुढा सैनिक पहिले होइन, त्यो त स्पष्ट छ, त्यहाँ देखिरहेको छ। हेर्नुहोस्, त्यतिखेर पनि सुन्नु न, त्यतिखेर पनि सुन्नु, त्यतिखेर पनि सुन्नु, त्यतिखेर पनि जनताले नि उहाँलाई साथ दिएको हो नि त, नभएदेखि त कारवाही गर्थ्यो नि त।
तर उहाँले सफाइ पाइसक्नु भएको छ, सफाइ पाइसकेको केसमा तपाईँ नजानु न।
हामी नै गएर चितवन गएर जनताले साथ दिएको हो कि उहाँलाई। त्यस पछाडि पनि उहाँको पासपोर्ट केसको हेर्नु, त्यतिखेर जनताले नि साथ दिए, नागरिकतामा पनि जनताले नि साथ दिए। अनि त्यहाँबाट ड्राइभर उहाँकै घरमा मऱ्यो, यदि अरूको घरमा ड्राइभर मरे भए के हुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो, उहाँले कति भन्नुहुन्थ्यो, उहाँको केही भयो, सामसुम भयो त्यो पनि। अब सहकारी ठगमा पनि उहाँ मैले ठगेको होइन भने, ठगेको होइन भने त्यो समितिले पनि ठगेको हो भनेर, ठग्ने भनेर त खाने ल्याएर ऋण खाएर नतिर्नेलाई ठग भनिन्छ। तर उहाँ त ओनरै हो नि, ओनर भइसकेपछि त उहाँले त ठगेको होइन, महापाप गरेको हो नि त त्यो त। त्यत्र सहकारी पीडितहरूलाई त रुवाएको छ नि त, तिनीहरूको आँसु लाग्दैन? तिनीहरूको आँसु लाग्छ लाग्छ। एउटा कुरो सत्य कुरो भएपछि मान्छेको आँसु लाग्छ। बुढा सैनीले मर्ने बेलामा पनि भनेको छ के, तिमीलाई एक दिन मेरो आँसुले पोल्छ भनेर चाहिँ आज पोलिरहेछ रविलाई। केही न केही गल्ती नभइकन पोल्दैन क्या, पोलिरहेछ। त्यस कारण रवि दाई गलत छन्, नभएदेखि गलत छन्, गलत नभएदेखि यति यसै गर्छ ल तपाईँ हामीलाई लर सरकारले दिन्छ।
तपाईँ गलत देख्नुहुन्छ उहाँलाई, तर भोलि अदालतले जुन सम्मानीय अदालतले चाहिँ उहाँले निर्दोष छ भनेर साबित गर्यो भने तपाईँ के गर्नुहुन्छ?
गलत दाई कति कुरामा, एउटा कुरामा निर्दोष भनेर हुन्छ त? पासपोर्ट केसमा गलत थिएनन्, थिए कि थिएनन्? पछि गएर बनाएका हो नि त, गलत थिए कि थिएनन्? गलत थिए नि त, त्यो पनि गलतै हो, हो कि होइन?
अहिले चाहिँ के छ जान्नुहोस् न।
नागरिकतामा पनि गलत, यसमा पनि गलत नभइकन कसरी सरकारले यत्रो दिन राखिरहन्छ के? गलत छन् तर थोरै धेरै कति गलत छन् त्यो थाहा छैन। अब त्यो त आउँदैछ, गलत त गलतै हुन्, रवि दाई गलतमा चाहिँ गलतै हुन्, 100% गलत छन्, तर थोरै र धेरै कतिमा गलत छन् त्यो त पछि अब आएपछि थाहा हुन्छ होइन।
तर गलत चाहिँ गलत नै।
अब अदालतमा छ, अदालतबाट फैसला भएपछि थाहा हुन्छ।
अदालतले छुट्याउने कुरा हो होइन।
अब जीबी राई भन्दा चाहिँ रवि दाई अब कति तलमाथि गलत छन् त्यो त समय आएपछि थाहा हुन्छ होइन। तर गलत नभइकन यति दुःख सरकारले पनि दिँदैन होला सायद क्या। यो कसैलाई पनि, यो सरकारलाई पनि चाहेर दुःख दिन खोजेको होइन नि त, सरकारले पनि चाहेर दुःख दिँदैन।
राजसभा पार्टी सकाउन हो भन्ने आरोप लागिरहेछ सरकारमाथि।
किन सकाउनु? सकाउन कोही सकेर सकाउँछन्, सकिन्छ, सकिँदैन नि त। मदन भण्डारी मर्दाखेरि एमाले सिद्धियो भनेको थियो, एमाले झन् बौलाएर आएन। त्यो राजा मर्दाखेरि देश सिद्धियो भनेको थियो, राजा मर्दा देश सिद्धियो त? अहिले झन् खतरा भइरहेछ।
भनेपछि तपाईँले रवि लामिछाने भोलि यही केस अब जेलमा थुनियो भने पनि पार्टी सिद्धिँदैन भन्नु खोज्नु।
रवि लामिछाने थुनिएर पार्टी सिद्धिँदैन के, सिद्धिँदैन।
रबि लामिछाने थुनिएर पार्टी सिद्धिँदैन, तर रबि लामिछानेले गलत गरेको छ भने चाहिँ पार्टी सिद्धिन्छ। फेरि
भोलि रबि लामिछानेले चाहिँ क्लिन चिट पाएर आयो भने चाहिँ के हुन्छ?
क्लिन चिट पाएर आयो भने त भोलिदेखि त हामी हो नि मन्त्री बनाउन लाग्ने। अदालतबाट पनि फैसला भएर चाहिँ क्लिन चिट पाएर लिएर आउनुभयो भने त हामी लाग्छौँ, यिनीहरूलाई नै हामी ठोक्नतिर लाग्छौँ नि।
भनेपछि भोलि तपाईँ रविको झोले बन्नुहुन्छ।
कस्तो झोले? सत्यलाई साथ दिनेलाई झोले भनिन्छ। आज झोले हो, झोले होइन त, रासोपाको कार्यकर्ता सबै झोले हुन्।
तपाईँले रासोपाको कार्यकर्ता झोले
किनभनेदेखि गलतलाई अहिले लिएर हिँडिरहेको छ नि त अगाडि, अनुसन्धान गर्न दिनु पर्दैन? पुलिसले पक्रेर लाने बित्तिकै त्यो फटै हुन्छ त।
क्लिन चिट पायो भने तपाईँ पनि झोले बन्न तयार?
झोले होइन, सहीलाई साथ दिन तयार हुँ म। फेरि रबि दाईले क्लिन चिट पायो भने सहीलाई साथ दिने, अदालतबाट फैसला भएर आएपछि उहाँ क्लिन चिट पाउनु भने उहाँलाई हामीले ससम्मान साथ फेरि हाम्रो भावी प्रधानमन्त्री त उहाँ हो नै त। 10 वर्ष जेल बसेर आए पनि प्रधानमन्त्री त रबि दाई एकचोटि हुन्छ, हुन्छ, फेरि हुन्छ।
तपाईँले भरोसा छ?
यो कन्फर्म छ यति भरोसा छ रबि दाईमा, त्यो दम छ। दम नभएको मान्छे होइन, फेरि त्यो हरेक कुरामा दम भएको मान्छे नि हो। अब फटा गरेछ नि त के गर्ने, अब ठगेको कुरालाई त उनले पहिले स्वीकारेर चाहिँ सबै कुरा म तिर्छु भनेर गरिदिएर राम्रोसँगले जनता माझ गइदियो भएदेखि त हुन्थ्यो नि। लास्टसम्म पनि मैले होइन कि होइन भन्छन्, यत्रो यत्रो पैसा चाहिँ उनको बुढीको नाममा कहाँबाट आउँछ? महिनाको बुढीले कति लाख कमाउँछिन्, महिनाको कति लाख कमाउँछिन् र कति आउँछ त उनको तलब? अनि करोडौँ अरबौँ हामी बिहान बेलुकीदेखि
उहाँको 6 लाख तलब थियो अरे उहाँको।
6 लाख तलब हुँदा त भयो। अहिले हालसाल उहाँ गृहमन्त्री भइसकेपछिको कुरा हो नि त यो 20-30 लाख करोड आएको त उहाँको खाताहरूमा कहाँबाट आयो त? यो एक वर्षमा 20 करोड कमाउन सक्ने क्षमता छ एउटा नेपालीको? भ्रष्टाचार नगरी
अपुष्ट हुन् भन्ने कुराहरू छ नि त, त्यो अब आरोप मात्रै लागेको हुनसक्छ।
आरोप लागेको कुरा सारा मिडियाले दिइरहेछ नि त, तपाईँले बोलेको कुरा हो र सारा मिडियाले भनेको कुरा गलतै हुन्छन् भन्ने यो मिडिया किन छ? तपाईँहरू किन मिडिया तेर्साउनुहुन्छ बेकार? तपाईँहरूले बोलेको कुरा, तपाईँहरूले थाहा पाएको कुरा, देखाएको कुरा चाहिँ गलत हो भने मिडिया किन ल्याउने भन्नु त?
उहाँले त आरोप लगाइरहनु भएको छ मिडियामाथि पनि, म
त्यो त उहाँका कार्यकर्ताले लाउने होइन।
मिडिया ट्रायल गरिरहेछ भन्ने कुरा
त्यो ट्रायल गर्नु भएको छ, जे गर्नु भएको छ, हावा नचली कहिले पनि पात हल्लिँदैन, यो ढुक्क हुनुहोस्। हावा केही न केही चल्छ चल्छ, नखाएको बिख लाग्दैन होइन, नगरेको गलतलाई साबित गर्न कसैले पनि सक्दैन। अदालत त के दुनियाँको संसार केही लागे पनि यदि रबि दाई गलत छैन भनेदेखि कुनै पनि केहीले छेक्न सक्दैन, उहाँ निर्दोष भएर निक्लिनुहुन्छ। त्यस पछाडि
यहीँनिर नि जस्तै केही राजनीतिक विश्लेषकहरू भन्नुहुन्छ नेपालको राजनैतिक इतिहासमा जुनसुकै ठुलो पदमा पुग्नका लागि अथवा प्रधानमन्त्री हुनका लागि चाहिँ जेल नेल सबै सहनुपर्छ।
यस्तै
रबि लामिछानेले अब जेल पनि खाइसके, अब उहाँ भोग्दै हुनुहुन्छ, उहाँ अब निस्केर आइसके कन्फर्म प्रधानमन्त्री भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ क्या, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले भने नि रबि दाई एक दिन प्रधानमन्त्री हुने नै मान्छे हुन्, चाहे जेल जाउन् चाहे नजाउन् चाहे जेसुकै गरून्, एक दिन उनी प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री हामीले पाउँछौँ पाउँछौँ, कतिौँ प्रधानमन्त्री पाउँछौँ।
तपाईँ भोट दिनुहुन्छ?
भोट दिन्छु म, उनी क्लिन चिट लिएर आएपछि। तर सुन्नु न,
उहाँ जस्तै भोलि उहाँ सजाय काटेर आएपछि पनि त बन्न सक्छ नि।
त्यही त भने त भोलि उहाँले सजाय काटेर आएपछि, अहिले त उहाँलाई अनुसन्धान गरिरहेछ, भोलि निर्दोष भनेर साबित भयो भने त छिटै होला। गलत भए पनि उहाँ 10 वर्ष जेल बस्नुभयो भने नि 11 वर्ष पछाडि आउँदा उहाँलाई हामीले 12-13 वर्ष पछाडि भने एकचोटि प्रधानमन्त्री देख्छौँ, नदेख्ने होइन।
तपाईँ सपोर्ट गर्नुहुन्छ?
तर त्यो मैले भनिरहेको छु नि, हिजो पनि हामीले चुनावमा सपोर्ट गर्न गएन, तपाईँ हामी सबै गएको हो त नि। हिजो पनि गरे हो, अस्ति पनि गरे हो, तर गलत गरेको बेला त गलत हो भन्नु त हामीले सक्नुपर्छ नि त। अब त्यहाँ अधिवक्ता के के भने भन्नुहुन्छ, अब त्यो उहाँले के भन्नुहुन्छ, जेल पर्दैमा चाहिँ प्रधानमन्त्री भए हुने भएदेखि सबैजना जेल जाउँ न, अनि आएर प्रधानमन्त्री बनौँ। जेल जाने बित्तिकै प्रधानमन्त्री हुन्छ?
त्यो अभिव्यक्तिले गलत भन्नुहुन्छ तपाईँ।
अहिले यो देशमा सुन्नु न, यो देशमा तस्कर, दलाल, भ्रष्ट बाहेक को चाहिँ प्रधानमन्त्री भएको देख्नु भएको छ? एउटा राम्रो प्रधानमन्त्री देख्नु भएको छ? हो, त्यसकै नतिजा रबि लामिछाने पनि हुन् क्या। उनी पनि त्यही बाटोमा हिँडेर आएका हुन्।
त्यही लाइनमै गयो।
उनी कुनै सही बाटो ट्र्याक पक्रिन सकेनन् उनले कि। उनी गृहमन्त्री हुँदा उनले चुनाव जित्दा बाहिर बसेर म चाहिँ मजाले बाहिर बसेर चाहिँ विरोध गर्छु र 84मा मात्रै म चाहिँ चुनाव लडेर सिधै प्रधानमन्त्री बन्छु भने भए आज देशको सबैभन्दा राम्रो मान्छे बनेर निक्लिन्थे उनी। सिधा प्रधानमन्त्री पहिल्यैचोटि ठ्याक्कै आएर प्रधानमन्त्री बन्ने त इतिहासको प्रधानमन्त्री बन्थे नि त उनी, हो कि नि त? बाहिर बसेर विरोध गरेर उनका विवादहरू सल्टाएर एकदम क्लिन चिट लिएर सबै जे जस्तो बाहिरै बसेर क्लिन चिट लिँदेर एकैचोटि 84मा उनी आएका भए प्रधानमन्त्री बनेको भए आज दुनियाँले उनलाई मान्थेन। उनी गरे भ्रष्टाचार गर्ने, उनी सुरुमै भ्रष्टाचारको उसमा मुछेर आउने, अनि अरूले गरेको एउटा गल्तीलाई चाहिँ उनी 100 चोटि निम्त्याउने, टुटी खेलमा लगेर तिमीहरू सबैको नाक भाँच्छु भन्ने। उनले गल्ती गर्दा चाहिँ उनको ढाड भाँच्नु हुँदैन, उनले गल्ती गर्दा चाहिँ उनलाई चाहिँ छोड्नुपर्छ।
उनले गल्ती गरेका छन्, उनको पनि ढाड भाँच्नुपर्छ फेरि।
उहाँले त भन्नुभएको छ त, यदि म दोषी छ भने म कारवाही भोग्न तयार छु भन्नुभएको छ।
कस्तो कारवाही? भाटे कारवाही गर्नुपर्छ गल्ती गरेछ भने। त्यत्रो त्यत्रो पैसा, थोरै पैसा हो यो। सहकारीका मान्छे कम छन्, सहकारीमा चाहिँ मान्छेहरूले कम रोका छन्, बिखार दिनदिनै मरिरहेछन्।
तर ती जसरी अहिले तपाईँले भन्नुभएको छ नि, यो रोइरहेको जो जो हुनुहुन्छ सहकारी पीडितहरू हुनुहुन्छ नि, र सरकारले कस्तो भने रबि लामिछानेलाई समातेर जेलमा पठाउनु नै सहकारी को समस्या चाहिँ समाधान हुनु हो जस्तो भाष्य क्रिएट गर्दैछ भन्ने आरोप छ कि सरकारमाथि।
तपाईँले हेर्नु भएको छैन?
किनभने उहाँहरूले कसरी त्यो पीडितहरूलाई चाहिँ उहाँहरूको फसेको रकम दिने भन्ने त कुनै प्रोसेसै चाल्नु भएको छैन।
यस्तो छ नि, सरकारले पनि भ्याट्टै दिइहाल्दैन नि त। सरकारले पनि गलत र निर्णय त छुट्याउनु पर्ला नि, होइन?
तर सुरुवात त गर्नु पर्ला नि।
सुरुवात त केही सुरुवातहरू त ल्याउनु पर्ला, बाटो खुलाउनु पर्ला। वास्तवमा ठगेको हो, अब रबि लामिछानेले ठग्या हो भन्दैमा एकैचोटि बाँडेर हिँड्न पनि त मिलेन, भोलि होइन रहेछ भने के हुन्छ?
त्यो मात्रै होइन, एमालेकै होइन, केपी उप्रेती लगायत विभिन्न नेताहरू चाहिँ जेलमा हुनुहुन्छ। ती सहकारीहरूको पनि अहिलेसम्म केही के अरे पीडितहरूलाई पैसा वितरण गर्ने केही गर्नु भएको छैन।
अनि होइन, एकैचोटि त्यसरी कहाँ वितरण गर्न पाइयो त? सरकारले चाहिँ जताभावी पैसा फाल्न पाइयो त? अरूले आन्दोलन गर्दैनन् होइन?
पीडितले त दिनु पर्यो नि आफ्नो रकम।
सरकारले पीडितलाई दिने पनि एउटा शैली हुन्छ, एउटा बाटो हुन्छ, अनि प्रुफ हुन्छ। उहाँहरूले पनि अब सरकारले उठाएर दिने हो नि त। जसले सहकारी ठगेको छ तिनीहरूको लगानी धितो राख्यो होला, धितो लिलाम गर्ने होला, बेच्ने होला, बेचेको पैसाहरूले ल्याएर अनि त्यहाँबाट सरकारी पीडितलाई दिने हो नि त। सरकारले कहाँ आफ्नो ढिकुटीबाट त दिँदैन, त्यो त लिलाम गर्नको लागि तपाईँले सहकारी ठग्नु भएको छ भने तपाईँले त केही धितो राखेर ठग्नु भएको छ नि त, त्यो धितो बेच्नु पऱ्यो नि त। अब त्यो धितो बेच्दा पनि पुग्दैन भन्ने भयो भने चाहिँ त्यो मान्छेलाई चाहिँ त्यो जुन सहकारी ठग र त्यहाँका कर्मचारीलाई ल्याएर अनि जेल ठोक्नुपर्छ। अनि त्यहाँबाट चाहिँ सरकारले कसरी हुन्छ त्यो चाहिँ सरकारको दायित्व हुन्छ, जसरी पनि त्यो सहकारी पीडितहरूलाई चाहिँ पैसा फिर्ता गराउनै पर्छ।
अब सरकारले कसरी कसरी चाहिँ यो पीडितहरूलाई पैसा फिर्ता
अब मैले भने नि हो यसरी अब जो जो ठग हुन्, यस्ता ठगहरू जस्तै छविलाल, के रबि, जीवी, यस्ता जुन यी छन् नि यी ठगहरू, यी सब ठगहरूसँग पहिले बयान लिएर, यी त टाउका हुन् नि त, तिनवटा टाउका होइन, यी टाउकाहरूलाई चाहिँ लिएर अनि पुच्छरसम्म गएर कसले के के गरेको छ त्यो सबै लिएर त्यो ठगहरूलाई पनि ल्याएर त्यो तिनीहरूको सम्पत्ति जफत गरेर सम्पत्ति लिलाम गरेर सरकारले लिएर भए पनि त्यो पैसा चाहिँ कुनै हालतमा सरकारले फिर्ता गर्छ।
गर्न सकिन्छ त? सबै
तर टाइम चाहिँ लाग्छ। जुन पीडितलाई जुन अन्याय परेको छ, अत्याचार भएको छ, उनीहरूलाई उपचार गर्न पैसा छैन, खानलाई होइन होला, कस्तो दुःख पर्दाको लागि राखेको पैसाहरू होला, तर अब त्यो तुरुन्तका तुरुन्तै चाहिँ अहिले अब सरकारले गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर एक दिन होइन, तुरुन्त विश्वास मलाई यति छ कि त्यो सबैबाट उठाएर चाहिँ सरकारले पैसा फिर्ता गर्छ।
विश्वास छैन तपाईँले सरकार?
सरकारको दायित्व होइन भनेदेखि सरकार गलत हुन्छ फेरि, किनभने सहकारी किन खोल्न दियो सरकारले? सरकारले सहकारी खोल्न दिनु नै सरकारले तिर्नु हो नि त। भोलि केही परे म छु भनेर सहकारीलाई खोल्न दिएको हो नि त सहकारी। भनेपछि त्यसै ठगेको मान्छेलाई ल्याउनु पर्यो, जेल हाल्नु पर्यो, पैसा उठाउनु पर्यो, अनि त्यस पछाडि उनीहरूलाई पीडितहरूलाई दिनु पर्यो, उनीहरूलाई त न्याय दिनु पर्यो नि त। ल ठगलाई पनि जेलमा कोच्नु पर्यो, भाटे कारबाही हान्नु पर्यो र यस्तो दिन फेरि पनि नआउने बनाउनु पर्यो। होइन भने यहाँ देशमा दिनदिनै यस्ता ठग फटाहरूको कुनै
भाटे कारवाही भन्दा कानुनी रूपमा कारवाही गर्नु पर्ला नि।
त्यही कानुनी रूपमा कारबाही गर्नु पर्यो। भाटे कारबाही भने त्यही हो, हान्छ त पुलिसले डन्डा, भाटे कारबाही हान्दैन र, हानेको छैन र।
ओके, कार्यक्रमको अन्त्यतिर छौँ, जहाँ जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा यही हो होइन। मैले अब हुन त दर्शकहरूले मलाई जति गाली गरे केही फरक पर्दैन, गाली गर्नु होला गर्न त, तर पनि के चाहिँ हुन्छ भने ठगलाई ठग भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। हाम्रो भावी नेताहरूलाई चाहिँ हामीले यसरी छुट दिनु हुँदैन। जस्तै अब युवा नेताहरू, काङ्ग्रेसका युवा नेता छन्, एमालेका युवा नेता छन्, रासोपाका छन्, राप्रपाका छन् होइन, यी सबै युवा नेताहरूलाई चाहिँ अब हर्क बालेन यस्ता यी युवा नेताहरूले चाहिँ हाम्रो भविष्यको प्रधानमन्त्री हुन् र हाम्रो भविष्यको एउटा जिम्मेवार व्यक्तिहरू पनि हुन्। यस्ता व्यक्ति बिग्रिनु र यिनीहरूले घटिया काम गर्नु, गलत काम गर्नु भनेको एकदमै हामीले जीवनमा कहिले पनि यो देशले एउटा काँचुली फेर्दैन। त्यसले गर्दा यिनीहरू अहिले भ्रष्ट भयो भने हामीले जीवन त हाम्रा पुस्ताले पनि कहिले पनि सुख शान्ति नपाउने भावनाले युवालाई सपार्नु जरुरी छ। अहिले यो केपी ओलीलाई, शेरबहादुरलाई, यो प्रचण्डलाई गाली गरेर पिटेर हाम्रो केही हुनेवाला छैन। यिनीहरूलाई चुनावको मार्फतबाट हामीले यिनीहरूलाई साइड लाउनुपर्छ र युवाहरूलाई चाहिँ गल्ती गर्ने युवालाई जेल ठोक्नुपर्छ र सजाय दिनुपर्छ। अनि मात्रै यिनीहरू सप्रेर आएपछि हाम्रा प्रधानमन्त्रीहरू, भावी प्रधानमन्त्रीहरू सप्रिन्छन् र देश बन्छ। त्यस कारणले मेरो भनाइ यही हो, हामीले यस्ता गरेका युवाहरूले, गलत गरेका युवाहरूलाई चाहिँ सजाय दियोस् देश सरकार भन्ने हो।
सजाय दियो भने मात्रै हामीले भाइ प्रधानमन्त्री राम्रो पाउँछौँ। प्रधानमन्त्री यी नै हुन्। मैले तपाईँलाई भने हर्क, बालेन, रवि, यी छवि के के छन्, यी सबै हाम्रा भविष्यका प्रधानमन्त्री नै हुन्। यिनीहरू सप्रेनन् भने देश कसरी बन्छ? केपी ओली सप्रेर अब देश बन्छ? शेरबहादुर सप्रेर देश बन्छ? प्रचण्ड सप्रेर देश बन्छ?
भरोसा छैन तपाईँले?
छैन। अब यिनीहरूबाट युवाबाट बन्छ भनेपछि युवाले नि गलत गर्छन् भनेदेखि अनि कसरी देश बन्छ? भनेपछि युवा सप्रिनु जरुरी छ। युवाले गलत गर्छन्, जेलमा लगेर भाटे कारवाही गरेर ठोकेर बाँधेर कुटेर कसरी हुन्छ? उनीहरू सप्रेर क्लिन चिट लिएर आयो भने हाम्रो देश बन्छ, हामी बन्छौँ, नेपालीहरूले शिर ठाडो पार्ने ठाउँ रहन्छ। यसको लागि यही म चाहिँ युवा नेताहरूलाई पनि यही भन्न चाहन्छु, तिमीहरू सप्रिनु जरुरी छ। तिमीहरूबाट गलत भयो भने भाटे कारवाही आज सरकारले गर्न नसके जनताले तिमीहरूलाई गर्छ।
त्यसको प्रतिनिधित्व अमित पलले गर्छ, होइन?
गर्न रेडी भनेर गर्छ, किन गर्न? एकजना उठ्ने त करोडौँबाट एकजना तातिनुपर्छ, त्यस पछाडि त आइहाल्छ नि। त्यस भएर युवाहरू सप्रिनु जरुरी छ। युवाहरूले चाहिँ युवा नेता जो जो हुनुहुन्छ, तपाईँहरूले भ्रष्टाचार गर्नुभयो भने धेरैचोटि सोचेर गर्नुहोला, नभए जनताको भाटे कारवाही खान ठिक पर्नुहोस्, नभए तपाईँको प्रधानमन्त्री हुने सपना पनि अधुरै रहला, तुइएला, यही भन्न चाहन्छु।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।